ब्रेकपछि एबीसी न्युजमा स्वागत छ। प्रदेश नम्बर 2 मा स्थानीय तहको निर्वाचन आज सम्पन्न भएको छ र धनुषाबाट थप जानकारी दिनको लागि एबीसी रिपोर्टर हदिस खुद्दार सम्पर्कमा हुनुहुन्छ। हदिसजी, कस्तो रह्यो धनुषामा आजको मतदान प्रक्रिया र मतगणना कहिलेबाट सुरु गरिने तयारी हुँदैछ?
अनिलजी, तपाईँलाई जानकारी गराइदिउँ। खास गरेर धनुषामा आजको जुन मतदान एकदम शान्तिपूर्ण उत्साहपूर्वक
18वटै स्थानीय तहमा शान्तिपूर्ण र भयरहित वातावरणमा र उत्साहपूर्वक सहभागिता रहेको छ रह्यो र मतदाताहरूको खास गरेर धनुषामा अहिले जुन मुख्य निर्वाचन अधिकृतको कार्यालय धनुषा छ, उसले दिएको जानकारी अनुसार 73.65% मतदान भएको छ। धनुषामा 3,86,000 मतदाता सङ्ख्या रहेको छ। त्यसमध्ये 2,86,000 भन्दा बढीजनाले।
2,86,000 भन्दा बढीजनाले यो मतदानमा सहभागिता जनाउनु भएको छ, मतदान गर्नुभएको छ। अनिलजी,
अनि मतगणनाको प्रक्रिया कहिलेबाट सुरु गर्ने निर्वाचन आयोगका त्यहाँ प्रतिनिधिले बताएका छन्, के छ यसबारेमा जानकारी?
मतदान सम्पन्न भइसकेपछि सबै मतपेटिकाहरू निर्वाचन अधिकृतको कार्यालयहरूमा जुन सम्बन्धित मतदान स्थानीय तहमा जुन मतदान अधिकृतहरूको कार्यालयको छ सबैमा राखिएको छ सुरक्षाका साथ। र मैले भर्खर मुख्य निर्वाचन अधिकृतसँग कुरा गरेका थिएँ, राधाकृष्ण उत्प्रेतीजीसँग। उहाँको भनाइ थियो कि आज हामीले सबै शान्तिपूर्ण रूपमा मतदान सम्पन्न भयो र भोलि 8 बजेदेखि मात्रै मतगणना प्रक्रिया सुरु हुन्छ। सर्वदलीय बैठकपछि सबै दलहरूसँग सल्लाह गरेर भोलि बिहान 8 बजेपछि मात्रै हामीले मतगणनाको कार्यक्रमलाई अगाडि बढाउँछौँ।
हस् त हदिसजी, जानकारीको लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो धनुषाबाट एबीसी।